शर्मा ओली र बालेन शाह भिन्ने भनेको झापा क्षेत्र नम्बर 5 मा एमालेका कार्यकर्ताले देखाउँदैछन् स्याल हुइया, गर्दैछन् हारको संकेत। काठमाडौँको मूलपानीबाट लुटेराहरूको ग्याङ पक्राउ गर्दै प्रहरीले गोली चलायो। काङ्ग्रेसको प्रधानमन्त्री उम्मेद्वार नयाँ युगको प्रतिनिधि विश्वप्रकाश शर्माको भनाई। प्रचण्डको एकता प्रस्तावमा विप्लवको टिप्पणी, यो थोत्रो जालझेल र बासी हुइया मात्र, श्रीमतीको योजनामा श्रीमान र सासूको हत्या। महावीर पुनलाई ब्रान्ड एम्बेसेडरबाट निष्कासन गर्ने नेपाल बैंकको तयारी, रवि लामिछानेलाई डिस्चार्ज गर्ने तयारी भएको जिक्र। काठमाडौँ महानगरपालिकामा के के हुँदैछ त बालेनले छाडेपछि? सुदौली खोला कटान वर्षौंदेखि चुनावी मुद्दा पीडितको समस्या भने उस्तै। किन रोकियो एकाएक काङ्ग्रेसका पूर्व सांसदको सर्वोच्च जाने कार्यक्रम? सुर्खेतमा अब 132 केबीको पावर भोलिदेखि विद्युत प्रवाह गरी परीक्षण गरिँदै। निर्वाचन तयारीबारे आयोग र गृह मन्त्रालय बीच छलफल। हिमपातपछि मुक्तिनाथ मन्दिर परिसरमा सुनसान, कागबेनीमै रोकिए दर्शनार्थी। चितवनको गहुमा नयाँ रोग, बाबुआमाको पहिचान नभएकी सकु मायालाई नागरिकता प्रदान गरियो। चितवनको गहुमा के रोग लाग्यो त यसको पुरा जानकारी। मुक्तिनाथमा यसरी पर्यो हिमपात। मर्निङ वाक गर्नेहरूलाई लुट्ने 10 जना प्रहरीले गोली चलाएर लियो नियन्त्रणमा। कोहलपुर सुर्खेत 132 केबी प्रसारण लाइन निर्माण सम्पन्न। सुदूरका पहाडी जिल्लामा बालेनको दौडधुप भन्छन्, बझाङबाटी बाजुरा जान लागेका छु। गगनले सर्लाही 4मा काठमाडौँ सम्पर्क कार्यालय खोल्ने, मतदाताको समस्या बुझ्न विज्ञहरूको जिक्र। जनमुखी र व्यावहारिक योजना लिएर सर्लाही 1मा नीतिमा कार्की चुनावी मैदानमा। एक रातमै छुटे युवराज सफल भन्छन्, अमेरिका नै लग्दा पनि म जस्तो बाघलाई खोरमा राख्न सकेनन्। प्रचण्डलाई विप्लवको कडा जवाब, विचार मरेका, आत सडेका, आश गुमाएका मात्रै तपाईँको भरममा पर्छन्। यसपटक निर्वाचनमा नेपालमै उत्पादित सामग्री प्रयोग गर्ने आयोगको नीति। बाजुरा र आछाममा बालेन शाहको आज घन्टी अभिवादन कार्यक्रम। सोइलुङमा वर्षाको पहिलो हिमपात, डाँडाकाँडा सेताममै। सोइलुङ क्षेत्रमा हिजोबाट हिउँ पर्न सुरु। जनता झुक्क्याउने शङ्कर पोखरेलको फेरि पनि उस्तै नारा। शङ्कर पोखरेलको चुनावी नारा 4 लेन सडकदेखि 400 बेडको अस्पतालसम्म। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका वरिष्ठ नेता बालेन्द्र शाह झापा क्षेत्र नम्बर 5 मा निर्वाचन लड्न पुगेपछि त्यहाँका एमाले कार्यकर्ताहरू अहिले बिल्खबन्धनमा परेका छन्। उनीहरूले विभिन्न व्यक्तिहरूको माध्यमबाट फोन गरेर मतदातालाई थर्काउने, धम्क्याउने र उता भोट हालिस् भने तँलाई फेरि पख्लास् भन्ने खालका धम्कीहरू दिन थालेको बताइएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफूले निर्वाचन जित्न सक्ने सम्भावना नरहेको भनेर आश मारिसकेका छन् भने बाहिर दम्भ र घमण्ड देखाइरहने केपी शर्मा ओली हिजोबाट केही नरम सुनिन थालेका छन्। जेनजी आन्दोलनमा आफूले कुनै पनि गल्ती नगरेको भन्दै स्पष्टीकरण दिइराखेका छन्। हिजो मात्रै केपी शर्मा ओलीले लेखेको स्ट्याटसमा विभिन्न व्यक्तिहरूले कमेन्ट गर्दै 90% उनीमाथि आक्षेप लगाउँदै गाली नै गरेका छन्। प्रधानमन्त्री भएको व्यक्तिले यस्तो भन्न नपाउनु पर्ने र यस्तो भन्नु सुहाउँदो नभएको भन्दै उनले यस्तो हरकत गर्दै राखे अझै देशैभरिबाट एमाले बढारिने बताएका छन्। उता प्रतिनिधि सभा निर्वाचनको तयारीको विषयमा गृहमन्त्री ओमप्रकाश अर्याल र निर्वाचन आयोग बीच छलफल भएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनबारे बिहिबार गृहमन्त्री अर्याल र आयोगका पदाधिकारी बीच छलफल भएको जनाइएको छ। छलफलमा गृहमन्त्री ओमप्रकाश अर्याल, निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी, निर्वाचन आयुक्तद्वय डाक्टर जानकी कुमारी तुलाधर र सगुन शमशेर जबरा तथा निर्वाचन आयोगका सचिव कृष्ण बहादुर राउत र गृह मन्त्रालयका सचिव राजकुमार श्रेष्ठ लगायतका रहेका थिए। उता नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले प्रतिनिधि सभा निर्वाचनमा सबै 165 निर्वाचन क्षेत्रमा काङ्ग्रेसले मात्र उम्मेदवारी दिएको दावी गरेका छन्। रामेछापमा आयोजित पार्टी कार्यक्रमलाई सम्बोधन गर्दै शर्माले यस्तो बताएका छन्। कुल 165 निर्वाचन क्षेत्रमध्ये 106 क्षेत्रमा नयाँ अनुहारलाई उम्मेद्वारको रूपमा अगाडि सारेको पनि उनले बताएका छन्। उनका अनुसार यसले पार्टीभित्र नयाँ नेतृत्व विकास र समावेशी सहभागितालाई प्राथमिकता दिएको छ। पार्टीको संगठनात्मक कार्यक्रमको क्रममा उनले काङ्ग्रेसभित्र संरचनागत सुधार र रूपान्तरणलाई सक्रिय रूपमा अगाडि बढाएको बताएका छन्। उम्मेद्वार छनौटको क्रममा पार्टीभित्रका विभिन्न धार र समूहबीच सन्तुलन कायम राखिएको पनि उनले उल्लेख गरेका छन्। यस प्रक्रियाले संगठनात्मक एकता मजबुत बनाउँदै निर्वाचन प्रतिस्पर्धी भूमिका निर्वाह गर्ने लक्ष्य राखिएको उनले बताएका छन्। उनले भने, कसैले भदौ 23 गतेको कुरा गर्छन्, कसैले भदौ 24 गतेको मात्र कुरा गर्छन्। प्रधानमन्त्रीका उम्मेद्वारहरू थुप्रै हुनुहुन्छ, कोही भदौ 23 कै भदौ 24 वाला हुनुहुन्छ। नेपाली काङ्ग्रेस पार्टीको प्रधानमन्त्रीको उम्मेद्वार माघ 1 वाला हो। सारा विषयलाई डकुमेन्टमा लिएर रियलाइजेसन गरेर क्षमा मागेर आफूलाई बदलेर पार्टीलाई जबरजस्त ढङ्गले एउटा नयाँ युगमा लिएर गएको, फेरि पार्टीभित्रको सबैलाई गाँसेर मैदानमा लिएर जाँदै गरेको काङ्ग्रेस र काङ्ग्रेसको अबको प्रधानमन्त्रीको उम्मेद्वार नयाँ युगमा नयाँ सन्दर्भको प्रतिनिधि हो। सद्भाव, सुशासन र समुन्नत अहिले समाजवाद समाजलाई सद्भाव र सबैभन्दा बढी चाहिएको छ। हामी कसले जिताउला, आफ्नो ठाउँमा जित्ने हार्ने चलिरहन्छ, उनले बताएका छन्। त्यस्तै हिमपातका कारणले बुधबारदेखि अवरुद्ध मध्यपहाडी लोकमार्ग अझै सञ्चालन हुन सकेको छैन। बुधबार दिनभर हिमपात भएको सडक छेउ पन्छ्याउन नसकिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। बुधबार सडकमा फँसेका करिब 300 यात्रुलाई उद्धार गरिएको थियो। आज पनि बिहानदेखि सडकमा जमेको हिउँ पन्छ्याउन थालिएको जिल्ला प्रहरी कार्यालय नायक उपरीक्षक डीएसपी उमाशङ्कर प्रसाद यादवले बताए। रुकुम पूर्वतर्फको 3 किलोमिटर सडकमा परेको हिउँ अहिले पन्छ्याउने काम भइरहेको उनले जानकारी दिएका छन्। बागलुङले पनि आफ्नो क्षेत्रमा परेको हिउँ पन्छ्याउन सकिएमा मात्र सडक पूर्ण रूपमा सञ्चालन हुने डीएसपी यादवले बताए। काठमाडौँबाट रुकुम पूर्व सहित रुकुम पश्चिम र डोल्पाका लागि छुटेका बसहरू हिमपातका कारणले पाती हाल्नमा फँसेका थिए। त्यहाँ फँसेका यात्रुलाई बुधबार उद्धार गरेर रुकुम पूर्व ल्याइएको थियो भने कतिपयलाई बागलुङको बुर्तिबाङमा लगिएको थियो। उता नेपाली काङ्ग्रेसका सभापति एवं सर्लाही क्षेत्र नम्बर 4 का उम्मेद्वार गगन थापाले आफ्नो क्षेत्रलाई उत्कृष्ट बनाउने बताएका छन्। सर्लाही 4 का मतदातालाई सम्बोधन गर्दै थापाले आफ्नो सबै तागत लगाएर सर्लाही 4लाई उत्कृष्ट बनाउने बताएका छन्। साथीहरूसँग म जोडिन जान्छु, उहाँहरूलाई तागत म प्रयोग गर्दै जान्छु अनि बाहिर मैले बनाएको जुन सम्बन्ध छ त्यो सम्बन्ध बनाएको आधारमा म उनलाई के भन्ने हो भने थापाले थप मेरो क्षेत्र यो हो, अब यहाँको शिक्षामा मैले काम गर्नुपर्छ, यहाँको स्वास्थ्यमा मैले काम गर्नुपर्छ, यहाँको कृषिमा मैले काम गर्नुपर्छ, यहाँको खेतमा मैले काम गर्नुपर्छ, सिँचाइमा मैले काम गर्नुपर्छ, तिमीहरूले मलाई मद्दत गर्नुपर्छ, तपाईहरूको मलाई मद्दत चाहिन्छ भनेर यो सबै मैले यहाँ ल्याएर पोख्ने हो। आफ्नो राजनीतिक यात्राबारे प्रश्न पार्दै थापाले अझै 8-10 वर्ष आफूले राजनीति गर्ने भन्दै उनले आफ्नो क्षेत्रलाई उत्कृष्ट बनाउने पनि बताएका छन्। मधेसको 32वटा निर्वाचन क्षेत्रमध्ये उत्कृष्ट काम गरेको क्षेत्र सर्लाहीको क्षेत्र नम्बर 4 हो भन्ने कुरा मैले बनाउँछु। यो कुरामा तपाईँहरू निश्चिन्त भए हुन्छ, किनकि मेरो त भर्खरै यात्रा सुरु हुँदैछ। उनले भने म त भर्खरै काङ्ग्रेसको महामन्त्री भएको छु, विशेष महाधिवेशनबाट फेरि काङ्ग्रेसको अधिवेशन गर्नु छ, फेरि मलाई सभापति बन्नु छ, अर्को 8-10 वर्ष त मलाई सक्रिय राजनीतिमा रहनु छ। थापाले शिक्षा, स्वास्थ्य, कृषि, सूचना प्रविधि हरेक क्षेत्रमा टिम बनाएर काम गर्ने पनि बताएका छन्। नियमित रूपमा यहाँ आउँछु, यहाँ त्यो कार्यालयले तयार गरेको कामहरूको बिचमा बसेर काम गर्छु। मेरो शिक्षाको टिम, मेरो स्वास्थ्यको टिम, मेरो कृषिको टिम, मेरो सिँचाइको टिम, आज काठमाडौँबाट मेरो सूचना प्रविधि आइटीको टिम आउँदैछ। उनले भने सर्लाही क्षेत्र नम्बर 4 को एउटा एउटा कुनामा गएर यहाँका विषयहरू के छन्, मुद्दाहरू के छन्, ती सबै कुरामा उनीहरूले अध्ययन गर्छन्। कृषिको टिम हिजो काठमाडौँ फर्कियो, यहाँ 5-6 दिन बसेर अध्ययन गरेर अब उनीहरूले रिपोर्ट तयार गर्छ, त्यसको आधारमा मैले 5 वर्षमा के काम गर्ने भन्ने कुरा बनाउँछु, निरन्तर गरिराख्छु, उनले बताएका छन्। उता पूर्वी नेपालको यात्रा सकेर यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह सुदूरपश्चिमको यात्रामा रहेका छन्। झापा क्षेत्र नम्बर 5 मा 2 दिन रहे पनि पहाडको यात्रा गरेका उनी 3 दिन अघि काठमाडौँ ओर्लिएका थिए। आफू काठमाडौँ आएपछि बालेन्द्रले राजसभाका अन्य नेताहरूलाई होइन श्रीमती सबिना काफ्लेलाई झापा 5 को घर दैलोमा पठाएका छन्। उता आफू भने 2 दिनदेखि लुम्बिनी प्रदेशको हुँदै सुदूरपश्चिमको यात्रामा छन्। अहिले उनी कैलालीबाट छिरेर पहाडी जिल्ला बझाङ बाजुरा पुगेका छन्। उनको यात्रा बीचमा राजसभाका सभापति रवि लामिछाने भने गुमनाम जस्तै देखिए। 5 माघमा बालेन्द्रसँगै जनकपुरमा देखिएका उनी त्यसयता न चितवनमा देखिए न काठमाडौँ सार्वजनिक कार्यक्रममा। अचानक मंगलबार उनी बिरामी परेको खबर आयो। खुट्टामा चोट लागेकोले उनी अहिले त्रिवी शिक्षण अस्पतालमा उपचाररत रहेको खबर सचिवालयले सार्वजनिक गरेको छ। रवि गुमनाम रहेको बेला बालेन्द्र एक्लै देश दौडामा छन्। झापाबाट फर्केर सुदूरपश्चिम निस्कनु अघि उनी पार्टी केन्द्रीय कार्यालय गएनन्, बरु आफ्नो सहयोगी कुमार बेनको जगल स्थित घरमा सम्पर्क स्थान तोकेर भेटघाट केन्द्र बनाए। त्यसपछि माघ 12 गते नेपालगञ्ज उत्रिएका उनी त्यहाँ हुँदै सुदूरपश्चिम छिरे। काठमाडौँ महानगरपालिका हुँदाको सहयोगी र नेकपा एमालेको अनुरासभी अध्यक्षबाट हटाइएका सुजन कडेरियाका भाइ सुशीललाई समेत साथमा लिएर उनी अहिले सुदूरपश्चिमको यात्रामा रहेका छन्। काठमाडौँ महानगरपालिकामा हुँदा बिरली सार्वजनिक स्थानमा देखिने उनी यति बेला जिल्ला जिल्लामा सेलिब्रेटी बनेका छन्। बिरली सार्वजनिक कार्यक्रममा जाने उनी जिल्ला जिल्लामा पुग्न थालेपछि हेर्न आउनेहरूको भिड लाग्न थालेको छ। जनकपुर पुग्दा सुरु भएको भिड अहिले हरेक जिल्लामा बाक्लो देखिन थालेको छ। रासपा कार्यकर्तासँगै उनलाई हेर्न आउने अन्य दलका कार्यकर्ता र सर्वसाधारणले संख्या पनि बाक्लो देखिएको छ। उनी पनि सेलिब्रेटी शैलीमा कारको सफनबाट बाहिर निस्केर हात हल्लाउँदै अभिवादन गरिरहेको देखिन्छन्। कतै सफरुनबाटै फ्लाइङ किस समेत दिने भ्याइरहेका छन्। देश दौडामा एक्लै निस्किएका उनका कार्यक्रमबारे रासपाले दिनदिनै जानकारी दिने गरेको छ। तर बुधबारसम्म उनको मात्रै तस्बिर राखेर कार्यक्रम तालिका दिने गरेको रासपाले बिहिबारदेखि रविको पनि तस्बिर जोड्न थालेको छ। बालेनको एकल सक्रियताले रविलाई खतरा महसुस गराएको चर्चाका बीच उनको सचिवालयले अब दुईजना शीर्ष नेताको तस्बिर राख्न थालेको छ। बिहिबार सार्वजनिक गरिएको बालेन्द्रको कार्यक्रममा तालिकाको पोस्टरमा रविले अभिवादन गरेको फोटो अगाडि राखेको र त्यसपछि बालेन्द्र शाहको पछि हिँडिरहेको फोटो रासपाले उक्त पोस्टरमा राखेको छ। वरिष्ठ नेता बालेन्द्र शाह बालेन जनसम्पर्क तथा घन्टी अभियान कार्यक्रम नाम दिएर रासपाले रविलाई प्राथमिकता दिँदै कार्यक्रम कार्यतालिकाको पोस्टर राखेको छ। रवि अस्पतालमा हुँदा बालेन बिहिबार बजाङ बाजुरा हुँदै अछामको साफे बगर र मंगलसेनको कार्यक्रममा सहभागी हुने कार्यतालिका रासपाले सार्वजनिक गरेको जनाइएको छ। उता उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले देशमा सबै क्षेत्रको अँध्यारो छाएको बताएका छन्। बिहिबार काठमाडौँमा भएको घरदैलो कार्यक्रममा क्रममा उनले देशको सबै क्षेत्रमा अन्धकार छाएको भन्दै सबै ठाउँमा उज्यालो बनाउनका लागि उज्यालो नेपाल पार्टीलाई जिताउनु पर्ने बताएका छन्। उनले भने अब अहिले बत्ती गएपछि सम्झिने नाम कुलमान भएको छ, सबै क्षेत्रमा अँध्यारो भएको छ, अब सबै ठाउँमा बत्ती ल्याउनका लागि उज्यालो बनाउनका लागि उज्यालो नेपाल पार्टीलाई जिताउनु पर्दछ उनको भनाइरहेको छ। त्यस्तै उनले जनताबाट एकदमै सकारात्मक प्रतिक्रिया आएको भन्दै उज्यालो नेपालमा अत्याधिक मतले जिताउने विश्वास समेत व्यक्त गरेका छन्। उनले भने आज हामीले खासमा हेरिटेज वाक भनेर गरेका हौँ र जनताको घर घरमा पनि गयौँ, जनताबाट एकदमै सकारात्मक प्रतिक्रिया आएको छ र उज्यालो नेपाल अत्याधिक मतले जिताउँछु भन्ने उहाँहरूको भनाइ छ। साथै यो देशको नेतृत्व सही व्यक्तिले गर्यो भनेर मात्र देश उज्यालो हुने भन्दै यो देशको नेतृत्व गर्न आफू तयार रहेको पनि उनको भनाइ छ। जनताले जिताउने कुरामा ढुक्क रहेको पनि उनले बताएका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाभित्र हालै एउटा अनौठो संयोग सार्वजनिक भएको छ। एउटै नाम र थर भएका दुईजना उम्मेद्वार फरक फरक निर्वाचन क्षेत्रमा उम्मेद्वार बनेपछि सञ्चार माध्यममा समेत अन्यलता परेको पाइएको छ। रासपाबाट ललितपुर क्षेत्र नम्बर 2 मा दोलखा जिल्लाबाट उम्मेद्वार बनेका दुवैजना नाम जगदीश खरेल हो। नाम मात्र होइन, संयोग यति बलियो छ कि दुवैको घर समेत दोलखा जिल्लामै पर्छ। हालै दोलखाबाट रासपाका उम्मेद्वार रहेका 36 वर्षीय खरेललाई माघ 6 गते उम्मेदवारी दर्ताको क्रममा तोकिएको मापदण्डभन्दा बढी जुलुस लिएर गएको भन्दै पार्टीले स्पष्टीकरण सोधेको थियो। तर यही विषयमा समाचार प्रकाशन हुँदा अधिकांश मूलधारका सञ्चार माध्यमले तस्बिर भने ललितपुरको क्षेत्र नम्बर 2 का उम्मेद्वार जगदीश खरेलको प्रयोग गरे, जसले भरम झन बढाएको छ। ललितपुर क्षेत्र नम्बर 2 बाट उम्मेद्वार बनेका जगदीश खरेल भने लामो समय सञ्चार क्षेत्रमा सक्रिय व्यक्ति हुन्। नेपाल सरकारको मन्त्री समेत भइसकेका उनी केही दिन अघि मात्र पदबाट राजीनामा दिएर राजसभा प्रवेश गरेका थिए। सार्वजनिक छवि, परिचित अनुहार र सञ्चार माध्यममा बलियो उपस्थितिका कारणले अर्का जगदीश खरेल छायामा परेका छन्। यता दोलखाबाट उम्मेद्वार बनेका जगदीश खरेल कालिन्चोक गाउँपालिकाका स्थानीय बासिन्दा हुन्। उनी 2079 को निर्वाचनमा पनि राजसभाबाट उम्मेद्वार बनेका थिए। उनले 3801 मत प्राप्त गर्दै तेस्रो भएका थिए। ललितपुरबाट उम्मेद्वार बनेका जगदीश खरेलको पुर्खौली घर समेत दोलखा नै हो। एउटै जिल्लाबाट नाता जोडिनु, एउटै नाम हुनु र एउटै पार्टीबाट निर्वाचनमा मैदानमा उत्रिनु, यी दुवै संयोग अझै रोचक बनाएको छ। त्यस्तै बुधबार राति कागेश्वरी मनोहरा नगरपालिका 6 मूलपानीमा प्रहरीले गोली हानेर सङ्गठित रूपमा लुटपाट गर्ने 10 जनालाई नियन्त्रणमा लिएको छ। उनीहरूमध्ये अधिकांश जेनजी आन्दोलनका क्रममा प्रहरी हिरासतमा भागेका थुनुवा हुन्। प्रहरीले चलाएको गोलीबाट घाइते भएका व्यक्ति प्रहरी वृत्त महाराजगञ्जबाट भागेको खुलेको छ। धारिलो हतियारसहित समूह बनाएर हिँडेका उक्त गिरोहलाई नियन्त्रणमा लिने क्रममा प्रहरीले केही राउन्ड गोली प्रहार गरेको जिल्ला प्रहरी कार्यालय काठमाडौँका डीएसपी कौशल बुढाथोकीले बताए। उनीहरू मूलपानी चोकमा रात्रिकालीन चेकिङ ड्युटीमा बसेका प्रहरीमाथि राति 12:15 बजे दुर्व्यवहार गरेका थिए। उनीहरूको आक्रमणबाट दुईजना प्रहरी घाइते भएका छन्। दुवैको उपचार भइराखेको छ। दुवैजना खतरामुक्त रहेको डीएसपी बुढाथोकीले बताएका छन्। विगत एक महिनादेखि उक्त समूह त्यस क्षेत्रमा सक्रिय रहेको सूचना प्रहरीले पाएको थियो। एउटा मोटरसाइकलमा 3 जनाका दरले हिँड्ने सो समूहलाई नियन्त्रणमा लिनका लागि जिल्ला प्रहरी परिसर भद्रकालीले विशेष अपरेसन टोली खटाएको थियो। बुधबार राति सोही टोलीको पिछा गर्ने क्रममा उनीहरू भागिरहेका थिए। प्रहरी स्रोतका अनुसार राति 10 बजेपछि बाटोमा हिँड्ने एक्लो दोक्लो मान्छेलाई घेरा हाल्ने, शरीर छामछुम गर्ने र नगद तथा गरगहना लुट्ने काममा उनीहरू सक्रिय थिए। रातिको समयमा विभिन्न प्राइभेट गाडीहरूलाई निगरानी गर्ने र बाटोमा छेक्ने रोक्ने गर्थे। गाडी रोकेपछि चालकलाई नियन्त्रणमा लिएर नगद, मोबाइल र गरगहना लुट्ने गरेको प्रहरीले बताएको छ। उक्त समूहले मर्निङ वाकमा निस्किएका महिलाको कान नाकबाट गहना थुत्ने लुट्ने भनी प्रहरीमा उजुरी परेको थियो। जिल्ला प्रहरी परिसरले उनीहरू विरुद्ध 30 देखि 40 वटा जारी तथा उजुरी परेको स्रोतले जनाएको छ। परिसरले बिहिबार दिउँसो पीडितहरूलाई समेत उपस्थित गराई पत्रकार सम्मेलनको आयोजना गरेको छ। त्यस्तै अफवाह फैलाएको आरोपमा पक्राउ परेका युवराज पौडेल सफल हिरासतमुक्त भएका छन्। साइबर अपराधको आरोपमा मंगलबार पक्राउ परेका उनी हाजिरी जमानीमा छुटेको जनाइएको छ। महाधिवक्ता कार्यालय र महाधिवक्ता सविता भण्डारी लक्षित गरी नकारात्मक अपशब्द, गाली गलौज, बेइज्जती तथा विभिन्न मुद्दामा रकम लेनदेन गरी मुद्दा फिर्ता लिने गरेको अफवाह फैलाएको आरोपमा उनी पक्राउ परेका थिए। तर उनलाई सरकारी वकिल कार्यालयले बुधबार नै हाजिरी जमानीमा छाडिदिएको छ। रिहा भएपछि बिहिबार बिहान 2:24 बजे उनले फेसबुकमा लेखेका छन्, म युवराज सफल हिजो विद्युतीय कारोबार ऐन सम्बन्धी मुद्दामा पक्राउ परेको थिएँ, आज रिहा भएको छु। विद्युतीय कारोबार ऐन सम्बन्धी मुद्दामा आफूलाई पक्राउ गरेर जिल्ला प्रहरी परिसर वकिलको कार्यालयले हाजिरी जमानीमा रिहा गरेको जानकारी दिँदै उनले फेसबुकमा लेखेका छन्, बाघलाई धेरै दिन खोरमा थुन्न सकिन्न, अन्तत बाघ खोरमुक्त भएको छ, म रिहाई भएको छु, उनले लेखेका छन्।